मन्तेको रूपमा होइन, मेरो शान्त मेरो लागि के हो? गिभर हो, बेगर होइन। Now the choice is yours. म तपाईँ ल, what is this? यो के हो चिन्नुहुन्छ? चिन्नु भएन? यसलाई मैले एउटा कवाडी भनिन्छ, त्यो बेलुनलाई होइन है, त्यहाँ नाम छ, त्यो बेलुन निकाल्न पाएको हुन्छ है, यसलाई कवाडी भनिन्छ। यो कवाडी तपाईँहरूले देख्नु भएको छ नि तपाईँहरूकोतिर होइन? वेस्ट अफ आइरन, फलामको टुक्रा टाक्री हुन्छ नि, ती टुक्रा टाक्रीहरूलाई वेस्ट अफ आइरन, जसलाई हाम्रोतिर कवाडी भनिन्छ, तपाईँहरूकोतिर के भनिन्छ? कवाडी भनिन्छ। यो कवाडी किन्नु बेच्नु पऱ्यो भने कति रुपियाँ पर्छ तपाईँहरूकोतिर? 5-7 रुपियाँ, 8 रुपियाँ, त्यति नै हो। के देख्नुहुन्छ? अरे बेटा, यो फलामको टुक्रा होइन, किन किला भनेको त? अघि मैले यतापट्टि पनि त्यही फलामको टुक्रा देखाएको थिएँ, त्यसलाई कवाडी नाम आयो, तर मैले यतापट्टि फलामको टुक्रा देखाइनँ, देखाएँ, तर त्यसलाई तपाईँले फलामको टुक्रा भन्नुभयो। जब वस्तुको आकार हुन्छ त्यसको नाम हुन्छ होइन? हामी के भन्छौँ? आइरन नेल भन्छौँ। पड्काउनु पड्काउनु, यसलाई हामी आइरन नेल भन्छौँ। यो त्यही फलामबाट हो कि होइन? अब यसलाई बजारमा किन्न गयो भने कति पर्छ? कमसेकम 80-90 रुपियाँ, 100 रुपियाँ। आकार पायो, जब आकार पायो त्यसले नाम पायो, जब त्यो फलाम नाम पायो त्यसको दाम कति गुणा बढेर गयो? दसौँ गुणा बढेर गयो। एउटा कुरा याद गर्नुहोस् बेटा, यहाँ छौँ पाउनको लागि दुईटा यात्रा। सबैभन्दा पहिला यसले 1000 डिग्री सेल्सियसमा पोलिएर मात्रै हुँदैन, यसले त पेलिनु, एन्ड then after पेलिनु अनि मात्रै एउटा फलामको टुक्राले आकार गर्छ। अर्थात् जीवनमा यदि कुनै गन्तव्यमा पुग्नु छ भने राम्रो भन्ने कुरा अनिवार्य हुन्। कहिलेकाहीँ तपाईँलाई घरमा बुबा आमाले एक झापड लगाउन सक्नुहुन्छ। याद गर्नुहोस्, there are only two relationship in the world, there are only two relationship in the world who care to correct us. त्यसका लागि फेरि हेर्नु बिगारिरहेको हुन्छ नि, त्यतिखेर पनि निशर्त निस्वार्थ यदि हाम्रो बारेमा सोच्ने दुनियाँमा कोही छ भने बुबा आमा र शिक्षक मात्रै हो। एपीजे अब्दुल कलामले आफ्नो जीवन बायोग्राफीमा लेख्नु भएको छ। एपीजे अब्दुल कलामले आफ्नो बायोग्राफीमा लेख्नु भएको छ, मैले जीवनमा केही गरिनँ, मैले जीवनमा केही गरेँ, अर्थ केही गरिनँ। बेटा, यदि संसारमा हाम्रो लागि राम्रो सोच्ने कोही मात्रै हुन्, बाँकी दुनियाँले गर्दैन। सो लिसन टु बुबाले गर्नु, कहिलेकाहीँ एक झापड लगाउनु, कहिलेकाहीँ थर्काउनु पड्काउनु। याद गर्नुहोस्, मेरो मेरी आमा मलाई कवाडी हुन दिन तयार। शिक्षकले तपाईँलाई अलिकति रिस हुन सक्नुहुन्छ, कहिलेकाहीँ शिक्षक अलिकति हार्ड एन्ड फास्ट हुन सक्नुहुन्छ, कहिलेसम्म पुर्याइदिनु होला, कहिलेकाहीँ मलाई भुत्ल्याउनु होला, जगल्ट्याउनु दिन खोज्दैछ, मलाई सेपमा ल्याउन खोज्दैछ, त्यसैले म प्रति अलिकति प्रेसर क्रिएट गर्दैछ। किनभने बुबा आमा र शिक्षक मात्रै त्यस्तो प्राणीको नाम हो जसले हामीलाई आकार दिन चाहन्छन्। Now the choice is yours. कहाँ बस्ने? कवाडीमा बस्ने या एउटा हो? पहिला नाम त बनाम, पछि पछि कुदेर आउँछ। तर जबसम्म नाम हुँदैन हामी मगन हुन्छौँ। So think how to create your name. अहिले यो उमेरमा 16 वर्ष हुनुहुन्छ होला, त्यसलाई कुद्नुपर्छ अनि धेरै पेट्रोल खान्छ। फिजिकल चेन्ज भएर एनर्जी दिन्छ। अब इनर्जी भनेको खानेकुराहरूबाट आउने हो। खानेकुरा राम्रो थियो भने इनर्जी पनि धेरै मजासँगले जान्छ। हाम्रो खानेकुरा आजभोलि कति राम्रो छ नि, पानीपुरी खान्छौँ, चटपटे खान्छौँ, चाउचाउ खान्छौँ, त्यहाँ मैदै मैदा खान्छौँ, अन्त हाम्रो फिजिकल चेन्जेस त खतरनाक भइरहेकै छ। र यो अवस्थामा जे जति इनपुटहरू लिन्छौँ, इनपुटहरू हाम्रो शरीर संरचना बनाउनको लागि हो। हाम्रो शरीर संरचना त्यो विद्यालयमा जाँदाखेरि म विद्यालय बित्तिकै सबैभन्दा पहिला दुईटा ठाउँ हेर्छु। एउटा त्यो विद्यालयमा विद्यार्थीले प्रयोग टोयलेट हेर्छु, अनि त्यो विद्यालयमा सबै मान्छे आफै गएर खोज्न Which is inversely proportional to your sum. If that increases, it decreases. That decreases. अनि म जब एउटा विद्यालयमा गएको थिएँ, अनि मैले हेर्न गएको त्यो विद्यालयको टोयलेट हेर्न लेखेको थियो, यो